दाजु, घर बनाउँदा सिङ्गल इँटाको गारो लगाउँदा कतिको बलियो हुन्छ भनिदिनु न प्लिज प्लिज भनेर सोध्नु भएको छ। हेर्नुस् के हुन्छ भने घर बलियो चाहिँ पिलर, बिम र स्ल्याबले हुन्छ है। जति राम्रो क्वालिटीको कङ्क्रिट युज गर्नुभयो, जति राम्ररी रिबारहरू, रडहरू युज गर्नुभयो, त्यति नै घर बलियो हुन्छ। तर अब कुरा आयो यहाँ वालको है। वालले घरमा कुनै पनि लोड बेयरिङ काम गर्दैन है। पिलर, बिम र स्ल्याब भएको घरमा चाहिँ वालको काम मुख्यतः के हुन्छ भने यो रुमको साउन्ड अर्को रुममा नजाओस् हैन, पार्टिसनको काम गर्छ। एउटा रुमको सामान अर्को रुमभन्दा अलि सेपरेट होस् भनेर जस्ट एउटा पार्टिसनको काम मात्रै गर्छ। त्यसैले 10 इन्चीको वाल लगाओस् वा 5 इन्चीको वाल लगाओस् कुनै पनि फरक पर्दैन, देवालले कुनै पनि क्यारी गर्दैन, घरको मजबुतीमा यसले कुनै पनि रोल खेल्दैन। र यो कुरा अब कुनै कुनै केसमा के हुन्छ भने 10 इन्चीको वाल लगाउनु पर्छ र कुनै कुनै केसमा 5 इन्चीको वाल लगाउँदा हुन्छ। 10 इन्चीको वाल कसरी हाल्ने भने जस्तै हाम्रो प्लिन्थ बिम जुन हुन्छ, माटो तल जुन गएको हुन्छ हैन, प्लिन्थ लेभल भनौँ न, एउटा जमिनभन्दा जुन 2 फिट 3 फिट हामी उठाएका हुन्छौँ, त्यहाँ त्यो लेभलको बिमदेखि तल हामीले के गर्नुपर्छ भने 10 इन्चीको वाल लगाउँदा चाहिँ त्यसले के काम गर्छ भने त्यो साइडको जुन माटो बालुवा हुन्छ त्यसले के गर्छ भने वालतिर के भन्छ प्रेसर लगाइरहेको हुन्छ र यदि भित्रको भाग अलिक कन्सोलिडेट भइसकेको भयो भने पछि गएर त्यहाँको 5 इन्चीको वाल भत्किन सक्छ। त्यही भएर चाहिँ हामीले के गर्न सक्छौँ भने 10 इन्चीको वाल प्लिन्थ लेभलभन्दा तल लगाउनु होइन, र प्लिन्थ लेभलभन्दा माथि 5 इन्चीको लगाउँदा कुनै फरक पर्दैन, घरको मजबुतीमा त्यसले कुनै पनि रोल खेल्दैन है त।